वीरगञ्ज स्थित साउथ सिटी हिमाल अस्पतालले आफ्नो सामाजिक उत्तरदायित्व निर्वाह गर्दै बारा जिल्लाको आदर्श कोतवाल गाउँपालिका 7 स्थित हर्रैया चौकको मा दुर्गा इङ्ग्लिस बोर्डिङ स्कुलमा भव्य निशुल्क स्वास्थ्य शिविर सम्पन्न गरेको छ। तपाईंको स्वास्थ्य हाम्रो प्राथमिकता मूल नाराका साथ आयोजित एक दिने शिविरमा स्थानीय सयौं स्थानीय बासिन्दाले निशुल्क स्वास्थ्य जाँच तथा परामर्श सेवा लिएका छन्। अस्पतालका वरिष्ठ चिकित्सकहरूको टोलीले सामान्य स्वास्थ्य परीक्षण, रक्तचाप जाँच, सुगर, मधुमेह परीक्षण, स्त्री तथा प्रसूति रोग परामर्श, आँखा जाँच, हाड जोर्नी तथा दाँतको परामर्श लगायतका सेवाहरू उपलब्ध गराएको थियो। शिविर बिहान 9 बजेदेखि अपराह्न 4 बजेसम्म सञ्चालन भएको थियो। बिहानैदेखि लामबद्ध भएका स्थानीयहरूमा विशेष गरी ज्येष्ठ नागरिक, गर्भवती तथा सुत्केरी महिला र विद्यालय आसपासका बासिन्दाको उल्लेख्य सहभागिता रहेको आयोजकले जनाएको छ। शिविरमा स्वास्थ्य जाँच गराएकी स्थानीय 65 वर्षीय सीतादेवी यादवले गाउँमै राम्रो डाक्टरहरूले आएर जाँच गरिदिँदा ठूलो रकम खर्च गरेर धेरै टाढा अस्पताल जानुपर्ने बाध्यता अन्त्य भएको बताइन्। अस्पतालका चिकित्सक डाक्टर अनिल यादवले गाउँमा बाथरोग, मधुमेह, उच्च रक्तचाप लगायतका रोगीहरू बढी भेटिएको बताए।
आज यो निःशुल्क शिविरमा म चाहिँ कन्सल्टेन्ट फिजिसियन हो। आज चाहिँ मैले हेर्दाखेरि सुगरको, प्रेसरको अनि दम, विशेष गरी बाथरोगहरूको लक्षणहरू भेटेँ। अनि हामीले यो जाँच गर्दाखेरि यो त तत्कालै जाँच हामीले चाहिँ सुगरको गऱ्यौँ। त्यसमा चाहिँ कमसेकम धेरै बिरामीहरूले थाहा नपाउँदा पनि 300 भन्दा माथि नै सुगर देखिरहेछ। सँगसँगै प्रेसर पनि 140 भन्दा माथि कति रक्तचाप बढेको देखिरहेछ। अब अहिलेको तत्कालै हेर्दाखेरि मेजोरिटीमा यो रोग मैले चाहिँ फेला परेको छु अहिलेसम्म।
तत्कालका लागि बिरामीहरूलाई परामर्श दिँदै अस्पतालमा आएर जाँच गराउन आग्रह गरेको बताए। त्यस्तै डाक्टर मुकुन्द प्रसाद यादवले दिसा पिसाब बवासीर सहित बालबालिकाहरूमा जन्मजात हर्निया लगायतका बिरामीहरू भेटिएको बताउँदै अनुभवको आधारमा बिरामीहरूलाई औषधि उपलब्ध गराएको र थप जाँचका लागि अस्पताल पुग्न आग्रह गरेको बताए।
यो आजको क्याम्पमा बिरामीहरू थुप्रैजना छन् र विशेष गरी म अब सर्जरी विभागको बिरामीहरू देखिरहेको छु। अब यहाँ हेर्दाखेरि पेटमा समस्या लिएर आएको छ, पेटको ग्यास्ट्रिकको समस्या, जस्तै पेसाब पोल्ने समस्या, पेसाबको इन्फेक्सनको समस्या, दिशा चाहिँ राम्रोसँग नहुने दिशाको समस्या, त्यसै गरी पाइल्सको समस्या र अरू फिस्टुला र फिसरको समस्या र खुट्टाहरूमा जस्तै कुनै वस्तुले घोच्यो र लामो समयसम्म घाउ ठिक नहुने घाउहरू, क्रोनिक वुन्डहरूको समस्याहरू लिएर आएको हुन्छ। त्यसै गरी सेलुलाइटिसको समस्याहरू र अरू कुरा गाँठोहरू, शरीरमा गाँठोहरू भएको समस्या। त्यसै गरी बच्चामा पनि यहाँ मैले के भेटाएँ, बच्चामा जन्मजात हर्निया, बच्चैदेखि हर्नियाको समस्या भएको बच्चाहरू छ, अन्डकोष सुन्निएको समस्याहरू देखिरहेको छ। त्यसै गरी बच्चाहरूमा पनि पेट दुख्ने समस्याहरूको बिरामीहरू यहाँ थुप्रै आएको छ अहिले।
अस्पतालका सञ्चालन अधिकृत दिपेश लाल दासले शिविर सफलतापूर्वक सम्पन्न भएकोमा खुसी व्यक्त गर्दै आगामी दिनमा बारा, पर्सा र रौतहटका थप गाउँ बस्तीमा यस्ता शिविर तथा स्वास्थ्य जागरुकता कार्यक्रम निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरे।
यसको मुख्य उद्देश्य के छ भने हामीले चाहिँ प्रचार प्रसारमा विभिन्न गाउँतिर हामी आयौँ। अब के हेऱ्यौँ भने गाउँबाट चाहिँ बुढोपाका मानिसहरू चाहिँ अस्पताल जान नसक्ने एकदम पीडित गरिबहरूलाई चाहिँ एकदम सुलभ उपायले चाहिँ उहाँहरूको गाउँमा उहाँको घरमै आएर हामीले इलाज गरे बेस हुन्छ भनेर हामीले यो कुरा चाहिँ अस्पताल समितिमा राख्यौँ, हाम्रो डाइरेक्टरसँग राख्यौँ र उहाँले के सल्लाह दिनुभयो भने हामीलाई जुन ठाउँमा उहाँहरूले चाहिँ लाभान्वित हुनुहुन्छ, लाभ उठाउन सक्नुहुन्छ त्यही ठाउँमा तपाईँहरू शिविर राख्नुहोस्। र यहाँको स्थानीयहरूको आवश्यकतालाई हेरेर हामीले चाहिँ मा दुर्गा इङ्ग्लिस बोर्डिङ स्कुल तपाईँको हर्नैया चौकमा यहाँनिर हामीले शिविर राखेको छौँ। मुख्य उद्देश्य के रहेछ भने तपाईँको उपचारबाट जुन जनताहरू वञ्चित छन् उनीहरूलाई चाहिँ यो स्थानीय ठाउँमा अलिकता हामी आफ्नो परिश्रम दिए बापत चाहिँ उहाँहरूलाई चाहिँ सहयोग पुर्याउन सक्छौँ र हाम्रो शिविरको उहाँहरूले लाभ लिन सक्नुहुन्छ। जसमा आज हामीले गाइनोको, अर्थोको, जेनरल फिजिसियन, बाल रोग विशेषज्ञ हामी राखेछौँ र यहाँका जनताहरू म हेरिरहेको छु, एकदम राम्रो फाइदा लिइरहेछन्। उपलब्ध हाम्रो सेवा सुविधाहरू पनि दिइरहेछौँ, जस्तै फ्री मेडिसिनहरू दिइरहेछौँ। र यहाँ आएर हामीले आज क्याम्प राखेछौँ। यो क्याम्पमा चाहिँ एकदम मलाई एकदम राम्रो लाग्यो। गाउँ परिवारको सबै साथीभाइहरू सबै आछन्, आफ्नो उपचार गराइरहेछन् र यसलाई अझ हामी राम्रो गर्नको लागि आउँदो समयमा अझ हामी समय दिनेछौँ र यसलाई एकदम राम्रो गर्नेछौँ हामी।
सोही गरी अस्पतालका राकेश यादवले साउथ सिटी हिमाल अस्पतालले प्रत्येक शनिबार निशुल्क ओपीडी सहितका विभिन्न सेवाहरू विशेष छुट दरमा उपलब्ध हुँदै आएको जानकारी गराए। उनले सेवाग्राहीहरूलाई निशुल्क सुविधासहित छुटको फाइदा उठाउन आग्रह पनि गरे।
हाम्रो साउथ सिटी हिमाल हस्पिटलमा हरेक शनिबार तपाईँको गाइनेदेखि लिएर हरेक डिपार्टमेन्टको डक्टरसँग ओपिडी फ्री छ। बाँकी यतातिर सबै टेस्टहरूमा जसरी ल्याब प्याथोलोजी भयो, तपाईँको भिडियो एक्सरे भयो, सबैमा तपाईँको 30% डिस्काउन्ट गरेर 25% डिस्काउन्ट गरी हामी हरेक ओपिडी फ्री गरेर हरेक शनिबार हाम्रो प्रत्येक महिनाको हरेक शनिबार हाम्रो फ्री चलिरहेछ। त्यसको लागि हाम्रो जनसामरमा हाम्रो सबैलाई जानकारी गराउन चाहन्छु कि हाम्रो हस्पिटलमा आएर हरेक शनिबार, हरेक महिनामा हरेक शनिबार आएर हाम्रो सबै डिपार्टमेन्टको ओपिडी फ्री चेकअप गराउन र लाभ लिन हाम्रो सबै जनताहरूमा आग्रह गर्दछु।
साउथ सिटी हिमाल अस्पतालले विगत केही वर्ष यता नियमित रूपमा गरिब तथा दुर्गम क्षेत्रमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको छ। यस पटकको शिविर पनि अस्पतालको सामाजिक सेवाको निरन्तरताको एउटा महत्त्वपूर्ण कडी बनेको अस्पताल परिवारले जनाएको छ।